त्यो निरङ्कुश राजतन्त्र जुन हिजो यिनै युवाहरूको पौरख पाखुरीले हामीले त्यो निरङ्कुश बर्बर राजतन्त्रलाई थन्काएका थियौँ, त्यो मरिसकेको छ, त्यो अब बिउजेर आउने कुरा सम्भव छैन र राजतन्त्र आएर यो देश बनाउँछ र बनाउनु पर्छ भन्ने यदि कसैले सोच्छ भने त्यो भ्रममा छ, त्यो मान्छे भ्रममा हुन्छ, त्यो मान्छेले त्यो सोच राख्नु हुँदैन। र हामी सबैजना यो ऐतिहासिक युगमा, ऐतिहासिक समयमा हामी एउटा युगान्तकारी युगका युवाहरू छौँ, आम नेपाली जनता छौँ। र जुन तपाईँहरू आम आज 18, 19, 20, 22, 24, 25, 30, 35 वर्षका युवाहरूमा त यो ऊर्जा छ भने तपाईँहरू शिक्षकहरूले यो बेला यहाँ आउने हो, आन्दोलन छोड्नुहोस्, यहाँ आउनुहोस्। नेकपा एमाले तपाईँका सम्पूर्ण मागहरू पुरा गर्छ। जुन कुरा आम नेपाली जनताले 62 63को जनआन्दोलनबाट चाहिँ निरङ्कुश राजतन्त्रलाई थन्क्याइदिइसकेको छ, अब त्यही चिज पुनः आएर देश बन्छ भन्नु कुरा यो कल्पनाभन्दा बाहिर। यदि देश बन्छ भने नेकपा एमालेको नेतृत्वमा बन्छ, नेकपा एमालेको अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बन्छ, सकारात्मक र पोजिटिभ थट भएका आम नेपाली युवा र आम नेपालीहरूको पौरखले बन्छ। अरू कुनै पनि देशी विदेशी डिजाइन या चलखेलले यो देश सम्भव छैन। त्यस्तो सोच राख्नेहरू स्वतःस्फूर्त रूपमा पाखा लाग्नुहुन्छ। माया गरौँ, माटोलाई माया गरौँ, यो देश हाम्रै पौरखबाट बन्छ, हामीले नै बनाउनुपर्छ। नकारात्मक चिन्तनबाट मुक्त हुनुपर्छ र सकारात्मक चिन्तनका साथ अब देशलाई बोकेर
सेल्फी। एकचोटि हल्ला यहाँ सबैजनाको लागि हाम्रो अडियन्सबाट।
अब तपाईँ हेर्न सक्नुहुन्छ यो सुदूरपूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुला कञ्चनपुरसम्मका आज युवा साथीहरू भरभराउँदा ऊर्जाशील युवा साथीहरू यो प्राङ्गणमा, यो ठाउँमा, यो भ्रिकुटी मण्डपमा देश बन्छ तर उँधो गतिमा होइन, अग्रगमनतर्फ अगाडि बढेर देश न हिजो न आज न भोलि यो देशमा शिक्षकहरूलाई माया गर्ने यदि कुनै पार्टी छ भने त्यो मात्र नेकपा एमाले हो। नेकपा एमाले मात्रै कर्मचारीलाई, शिक्षकलाई, व्यवसायीलाई, आम नेपाली जनतालाई माया गरेको छ, संरक्षण गरेको छ र यो कुरा यो शिक्षक वर्गहरूले बुझ्नुहुन्छ। जसले चेतना जगाउनुहुन्छ उहाँहरूले जग्दै गरेको, बन्दै गरेको, हुँदै गरेको देशलाई पक्कै पनि विखण्डतातिर लानुहुन्न। बनाउने राष्ट्र आकांक्षाको अग्रगमनबाट अगाडि बढ्ने दिन आज नेपालबाटै सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू जो देशलाई माया गर्नुहुन्छ, यो मुलुकको समृद्धि चाहनुहुन्छ, यही देशमा बसेर गरेर खान पाउने अवसर सिर्जना हुनुपर्छ भन्नुहुन्छ र नेकपा एमालेलाई, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षलाई उहाँले देख्नुभएको राष्ट्र आकांक्षालाई आत्मसात गरेर यो देश बनाउनुपर्छ भन्ने चाहना राख्नुहुन्छ। ती सम्पूर्ण राष्ट्रप्रेमी युवा साथीहरू मेची महाकालीबाट एउटा उत्साह लिएर यहाँ आउनुभएको छ र यो महाउत्सव, युवाहरूको उत्सव, महाउत्सवमा देशलाई माया गरौँ, माटोलाई माया गरौँ, यो देश हाम्रै पौरखबाट बन्छ, हामीले नै बनाउनुपर्छ। नकारात्मक चिन्तनबाट मुक्त हुनुपर्छ र सकारात्मक चिन्तनका साथ अब देशलाई बोकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा म्यासेज स्वरूप आज नेकपा एमाले आयोजना गरेको यो एउटा ऐतिहासिक महाउत्सव, युवाहरूको एउटा चाहिँ महाउत्सवमा हामी यहाँ छौँ। हामी गौरवान्वित छौँ, हामी खुसी छौँ, हामी नेपाली हौँ, हामी नेपाली धरतीका छोराछोरी हौँ र हामी बनाउँछौँ हाम्रो देशलाई, हामी माया गर्छौँ हाम्रो देशलाई, हामीलाई प्यारो छ यो देश, हाम्रै पालामा बन्छ देश, समृद्ध राष्ट्र, सुखी नेपाली, हाम्रै पालामा यो आकांक्षा पुरा हुन्छ। Thank you, धन्यवाद।
तपाईँहरू लोकतन्त्रको पक्षमा युवा आज जितेको देश भनिराख्नु भएको छ। अहिले त राजा आऊ देश बचाऊ भनेर एउटा।
अब तपाईँ हेर्न सक्नुहुन्छ यो सुदूरपूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुला कञ्चनपुरसम्मका आज युवा साथीहरू भरभराउँदा ऊर्जाशील युवा साथीहरू यो प्राङ्गणमा, यो ठाउँमा, यो भ्रिकुटी मण्डपमा देश बन्छ तर उँधो गतिमा होइन, अग्रगमनतर्फ अगाडि बढेर देश बन्छ भन्दै हुनुहुन्छ। अब त्यो निरङ्कुश राजतन्त्र जुन हिजो यिनै युवाहरूको पौरख पाखुरीले हामीले त्यो निरङ्कुश बर्बर राजतन्त्रलाई थन्काएका थियौँ, त्यो मरिसकेको छ, त्यो अब बिउजेर आउने कुरा सम्भव छैन र राजतन्त्र आएर यो देश बनाउँछ र बनाउनु पर्छ भन्ने यदि कसैले सोच्छ भने त्यो भ्रममा छ, त्यो मान्छे भ्रममा हुन्छ, त्यो मान्छेले त्यो सोच राख्नु हुँदैन। र हामी सबैजना यो ऐतिहासिक युगमा, ऐतिहासिक समयमा हामी एउटा युगान्तकारी युगका युवाहरू छौँ, आम नेपाली जनता छौँ र जुन कुरा हुन नसक्ने कुरा हो, असम्भव कुरा हो, जुन कुरा आम नेपाली जनताले 62-63 को जनआन्दोलनबाट चाहिँ निरङ्कुश राजतन्त्रलाई थन्क्याइदिइसकेको छ, अब त्यही चिज पुनः आएर देश बन्छ भन्नु कुरा यो कल्पनाभन्दा बाहिरको कुरा छैन। यदि देश बन्छ भने नेकपा एमालेको नेतृत्वमा बन्छ, नेकपा एमालेको अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बन्छ, सकारात्मक र पोजिटिभ थट भएका आम नेपाली युवा र आम नेपालीहरूको पौरखले बन्छ। अरू कुनै पनि देशी विदेशी डिजाइन या चलखेलले यो देश सम्भव छैन। त्यस्तो सोच राख्नेहरू स्वतः स्फूर्त रूपमा पाखा लाग्नुहुन्छ अथवा यही ठाउँमा आएर मिसिएर अगाडि बढ्नुको विकल्प छैन। आउनुहोस् युवा साथीहरू, म त खुला रूपमा आह्वान गर्न चाहन्छु, युगले दिएको यो एउटा अवसरमा हामी होस्टेमा ऐसे गरौँ र हामी र हाम्रा बाँकी आउने सन्ततिहरूलाई समृद्ध राष्ट्र दिने यो महान अवसरमा जुटौँ। आजको दिनमा म तमाम युवा साथीहरूलाई त्यो कुरा आह्वान पनि गर्न चाहन्छु।
तपाईँ भन्नुहुन्छ एमाले सरकारले नै देश बनाउँछ, अहिले शिक्षकहरू त आज 23 दिन भयो सडकमा उत्रिराख्नु भएको छ, तपाईँले नै माग पुरा गर्नु भएको छैन सरकारमा त।
शिक्षकहरूको विषयमा म तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिन्छु, न हिजो न आज न भोलि यो देशमा शिक्षकहरूलाई माया गर्ने यदि कुनै पार्टी छ भने त्यो मात्र नेकपा एमाले हो। नेकपा एमाले मात्रै कर्मचारीलाई, शिक्षकलाई, व्यवसायीलाई, आम नेपाली जनतालाई माया गरेको छ, संरक्षण गरेको छ र यो कुरा यो शिक्षक वर्गहरूले बुझ्नुहुन्छ। जसले चेतना जगाउनुहुन्छ उहाँहरूले जग्दै गरेको, बन्दै गरेको, हुँदै गरेको देशलाई पक्कै पनि विखण्डतातिर लानुहुन्न। र म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरू आम आज 18, 19, 20, 22, 24, 25, 30, 35 वर्षका युवाहरूमा त यो ऊर्जा छ भने तपाईँहरू शिक्षकहरूले यो बेला यहाँ आउने हो, आन्दोलन छोड्नुहोस्, यहाँ आउनुहोस्। नेकपा एमाले तपाईँका सम्पूर्ण मागहरू पुरा गर्छ, न्यायोचित मागहरू पुरा गर्छ, हिजो पनि गर्दै आएको हो। तपाईँहरूले नै देश बनाउने हो, तपाईँहरूकै योगदानमा देश बनाउने हो र तपाईँहरूको आवश्यकता नेकपा एमालेमा छ र तपाईँहरूलाई पनि एमालेकै साथ सपोर्टको आवश्यकता छ। त्यसले गर्दा तपाईँहरू यो आह्वानमा आउनुहोस्। म यो कुरा यहाँहरूलाई पनि विनम्रतापूर्वक भन्न चाहन्छु, किनभने भोलिको दिनमा फेरि त्यहाँ विविध किसिमका अराजकताहरू भित्रिँदै गयो भने तपाईँहरूको एउटा छविप्रति पनि असर पर्न जान्छ, हेर्ने दृष्टिकोण बिग्रिन सक्छ, अभिभावकहरू तपाईँहरूसँग नेगेटिभ बन्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको परिस्थिति ननिम्त्याउनुहोस्। तपाईँहरूको सकारात्मक चेतलाई यतिखेर देश निर्माणमा प्रयोग गर्नुपर्ने जरुरी छ। तपाईँहरू त्यो आन्दोलनबाट पछाडि हटेर अहिलेको सरकारले तपाईँहरूलाई टेबल टक गर्न आउनुहोस् भनिरहेछ भने तपाईँहरू त्यहाँ आउनुहोस्, टेबल टक गर्नुहोस् र आफ्ना मागहरू, जायज मागहरू पुरा गरेर अगाडि बढ्नुहोस्, देश बनाउने अभियानमा होमिनुहोस्। म शिक्षक, आदरणीय शिक्षक वर्गहरूसँग पनि यही कुरा एउटा युवाको रूपमा, एउटा युवाको प्रतिनिधित्व गर्दै, नेपाली नागरिक युवाको प्रतिनिधित्व गर्दै यहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु।
हजुरको नाम?
अञ्जना अधिकारी, नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य। Thank you.
ए हुन्छ, हस्, धन्यवाद।
अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार एउटा संकल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70 को चुनाव भन्यौँ, 74 को चुनाव भन्यौँ, 79 को चुनाव भन्यौँ र 84 को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84 मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने। मैले।